हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईँलाई मेरो च्यानल केट्स अफ नेटवर्कमा। आज मैले तपाईँले निर्माण व्यवसायको इजाजत पत्रलाई चाहिँ अनलाइनबाटै नवीकरण गर्न मिल्ने व्यवस्था भएको छ, यो कुरालाई लिएर उपस्थित भएको छु। निर्माण व्यवसायी भनेर फेरि तपाईँको डी क्लासका निर्माण व्यवसायीलाई चाहिँ अझै पनि सिस्टममा आइसकेको चाहिँ छैन, किनभने स्थानीय तहले चाहिँ डी क्लासको लाइसेन्स वितरण गरेको हुन्छ र स्थानीय सबै ठाउँमा यो किसिमको सेवा विस्तार नभएको हुँदा अथवा कुनै पनि ठाउँले अझ यो किसिमको विस्तार नगरिसकेको हुँदा चाहिँ यसमा डी क्लासलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ। अझै पनि विस्तार भइसकेको छैन। यदि डी क्लासको पनि त्यो किसिमको सहजता भयो भने मैले तपाईँलाई अर्को भिडियो बनाउने छु। तर अहिलेलाई हामी ए क्लास, बी क्लास र सी क्लास जसको लागि हामी नवीकरण गर्नलाई चाहिँ काठमाडौँ नै पुग्नुपर्ने थियो, त्यो काठमाडौँ जानु पर्दैन अहिले चाहिँ। र तपाईँको इजाजत पत्र नवीकरण गर्नको लागि चाहिँ तपाईँले अघिल्लो वर्ष मतलब हालसम्म भएको घरेलुको नवीकरण, अघिल्लो वर्षको कर चुक्ता र गत हालसम्म जुन तपाईँको यथावत थियो त्यो चाहिँ नवीकरण, इजाजत पत्र नवीकरणको प्रत्येकको अगाडि पछाडिको चाहिँ कपी त्यसमा राखिदिनु भयो भने, अपलोड गर्नुभयो भने चाहिँ सम्बन्धित निकायले चाहिँ हेर्नुहुनेछ, अफिस टाइममा हेर्नुहुनेछ र हेरेपछि तुरुन्त रेस्पोन्स भएर तपाईँलाई पेमेन्टको अप्सन खुल्नेछ। पेमेन्टको अप्सन खुलिसकेपछि तपाईँले पेमेन्ट गरेको केही सेकेन्डमै भुक्तानी भएपछि तपाईँको चाहिँ अनलाइन नवीकरण हुन्छ, जुन चाहिँ तपाईँले सिस्टममा नै हेर्नु पाउनुहुनेछ र त्यसैलाई नै हामीले डाउनलोड गरेर अथवा प्रिन्ट गरेर हामीले प्रयोग गर्न सक्छौँ र सबै निकायहरूमा हामीले टेन्डर बिडहरू गर्दा पनि त्यही डकुमेन्टलाई चाहिँ पेस गर्न सकिनेछ। म तपाईँलाई चाहिँ यो कसरी गर्न सकिन्छ, त्यसको प्रोटोकलहरू के छ र यसको प्रक्रिया बारेमा थोरै जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, त्यसमा केही छ भने प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला।
सबैभन्दा पहिला वेबसाइट छ cims.mopit.gov.np। यो वेब कुनै पनि ब्राउजरमा गएर यो वेब लिङ्कहरू चाहिँ हानिसकेपछि चाहिँ यस्तो किसिमको विन्डो खुल्छ, जसमा चाहिँ नेपाल सरकार पूर्वाधार विकास मन्त्रालय निर्माण व्यवसायी सूचना व्यवस्थापन प्रणाली सिंहदरबार काठमाडौँ भनेर आएको हुन्छ। र यसमा धेरै कुराहरू छन्। यसमा तपाईँले आफैले नै हेर्न पनि सक्नुहुन्छ। यो वेबसाइट खोलिसकेपछि हामीलाई वेबसाइटसम्मको जिज्ञासा र नवीकरण गर्ने मेजर कुरा हो। नवीकरण गर्नको लागि यहाँ लगइन भनेर अप्सन दिएको छ। यो लगइन भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला र यसको लागि युजर आइडी र पासवर्ड तपाईँ हामीले आफैले बनाउने हो। आफैले बनाउने भन्दा सुरुमा चाहिँ यसले दिएको छ, जस्तो तपाईँ प्रयोगकर्ताको नाम के हाल्ने भन्ने तपाईँलाई हुनसक्छ। यसको लागि चाहिँ अहिले चाहिँ गभर्मेन्टले नै चाहिँ तपाईँको आइडी आफैमा बनाइदिएको छ। यसमा तपाईँले युजर नेम र पासवर्ड चाहिँ युजर नेमको ठाउँमा चाहिँ जस्तै इजाजत पत्र यो जो छ, जस्तै यो कम्पनीको चाहिँ 3651 भन्ने भयो, यसको अगाडि 0 हालेर तपाईँले आफ्नो इजाजत पत्र नम्बर हाल्न सक्नुहुन्छ। यहाँ तपाईँको जति पनि नम्बर छ त्यो चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ। त्यसको अगाडि 0 राख्नु पर्यो। यहाँ भनेको 0 3 36 51। अनि अर्को कुरा चाहिँ तपाईँले यो कुन क्लासको फर्म हो भनेर तपाईँलाई थाहा हुनुपर्ने हुन्छ होइन। यसलाई यो ख भएपछि यसलाई बी हान्नु पर्यो है, एबिसिडी भने जस्तै ख भनेपछि बी हान्नु पर्यो र यसलाई बी यो भयो। र यसको ठाउँमा पासवर्ड तपाईँले हान्ने बेलामा चाहिँ अगाडि एट the rate हान्नुहोस्, मतलब अगाडि सबैभन्दा अगाडि चाहिँ पासवर्ड मैले यहाँ तपाईँलाई देखाउन नमिल्ने भएर हो। कम्पनीको ग्रेड अथवा एबिसी के हो त्यो हान्नुहोस्, त्यसपछि एट the rate हान्नुहोस् र त्यसपछि तपाईँको पान नम्बर हान्नुहोस्। पान नम्बर हानिसकेपछि लगइन हुन्छ। त्यसपछि तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यदि यो गर्दा तपाईँको आएन भने तपाईँ नयाँ खाता खोल्न पनि सक्नुहुनेछ। यसको लागि चाहिँ डेमो भिडियो यो वेबसाइटमा पनि दिएको छ। यो लगइन गरिसकेपछि हामीलाई यहाँ धेरै कुराहरू छन्, बिस्तारै बिस्तारै यो अपडेटेड हुँदै जाला। अहिले कन्ट्र्याक्टर सेक्सनमा गएर तपाईँले इजाजत पत्र नवीकरण भन्ने ठाउँमा यसरी जानु। यसरी गइसकेपछि एउटा नयाँ जस्तो नयाँ भन्ने फर्म आउँछ। यहाँ तपाईँको फर्मको कम्पनीको प्रकार छनौट गर्नुहोस् के हो होइन। सबै कुरा भर्दै गइसकेपछि हेर्ने तपाईँले छुटाउनु भने यहाँ कर चुक्ता भनेर कर चुक्ता छुटा हाल्नु होला होइन। अनि यहाँ तपाईँको त्यसपछि यहाँ अदर्स यहाँ तपाईँको सिग्नेचर पनि डिजिटल तान्नु पर्यो, अनि कम्पनीको छाप पनि यहाँ डिजिटल तान्नु पर्यो होइन। यहाँ तपाईँले चाहिँ कागजहरू चाहिँ तपाईँले थप्नुपर्ने हुन्छ। जस्तै यहाँ कर चुक्ता प्रमाणपत्र त्यहाँ माथि तान्नुहुन्छ, अनि सिफारिस महासङ्घको सिफारिस चाहिँ चाहिँदैन। अनि इजाजत पत्रको अगाडिको भाग, फ्रन्टको अगाडिको भाग, अनि पछाडिको भाग, अनि त्यो भ्याट नम्बर जुन तपाईँको जुन छ भ्याट नम्बरको पानो भनेको यस्तो गर्ने। अनि यहाँबाट भाउचर तान्ने।
सपोज कुनै मान्नु यो भयो, पिडिएफमा भयो भने हुन्छ, जेमा भयो भने हुन्छ। त्यसपछि थप्ने गर्ने अनि फेरि अर्को तान्ने, त्यसो गर्दै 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 तपाईँको कर चुक्ता, प्यान नम्बर, अगाडि र पछाडिको भाग, अनि घरेलुको डकुमेन्ट, घरेलुको चाहिँ अगाडि पछाडिको डकुमेन्ट राखिसकेपछि यो लिस्ट बनिसकेको हुन्छ। त्यसपछि तपाईँले चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। सुरक्षित गइसकेपछि तपाईँको यहाँ यसरी बसेको हुन्छ, तर यहाँ पेन्डिङ स्ट्याटस पेन्डिङ भनेर आउँछ। पूर्वाधार मन्त्रालय अन्तर्गतबाट चाहिँ उहाँले हेर्नुहुन्छ र तपाईँले हालेको विवरण ठिक छ भने चाहिँ त्यसलाई चाहिँ अप्रुभ गरिदिइसकेपछि जस्तो यहाँ नोटिस आउँछ। मैले यहाँ छुट्टा छुट्टै एक कुन्टा डकुमेन्ट हालेर हुन्छ कि नहुने, पालै पालो सबै एक कुन्टा डकुमेन्ट हाल्दै चेक गर्दै गरेको थिएँ। कर चुक्ता मात्रै हालेर नहुने, सबै पालै पालो हाल्ने भइसक्यो यसरी देखाउँछ। अनि एप्रुभल भइसकेपछि तपाईँको लाइसेन्स रिन्युअल एप्रुभल भएको भनेर देखाउँछ। अनि तपाईँको यहाँ पेमेन्ट अप्सन खुल्छ। पेमेन्ट अप्सन खुलेपछि पेमेन्टमा क्लिक गरेर तपाईँले चाहिँ अब कनेक्ट आइपिएस अथवा अनलाइन के अरे क्युआर, चाहिँ क्युआर पनि जेनेरेट भएको हुन्छ, त्यो जेबाट तिरे पनि हुन्छ। नवीकरण भएको तपाईँलाई हेर्न पऱ्यो भने जस्तै यहाँ गएर लाइसेन्स भन्ने ठाउँमा त यहाँ गएर भ्यू हेरेर गएर यसरी हेर्न मिल्नेछ। यो यसरी सर्लक्क तपाईँको आउँछ यो। अनि नवीकरण पनि यसरी भएर आएको छ होइन, यसरी देखिनेछ। तपाईँले यसरी नै तपाईँको आफ्नो इजाजत पत्रलाई नवीकरण गर्न सक्नुहुन्छ। यो सुविधा भनेको एबिसिडीलाई मात्रै हो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कसैलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।